नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाली कंग्रेसको महाधिवेशनको मिति नजिकै गर्दा कंग्रेसभित्रका गुट उपगुट सक्रिय छन्। कंग्रेस नेता डाक्टर शेखर कोइराला आफ्नो पार्टी नेतृत्वप्रति असन्तुष्ट हुनुहुन्छ। लगातार केही समयदेखि उहाँले पार्टी सभापतिमाथि चर्को असन्तुष्टि व्यक्त गरिरहनु भएको छ। कंग्रेस र एमाले बीचको वर्तमान सरकारका काम कारवाहीप्रति पनि प्रतिपक्षी दलको नेता सरह कोइरालाले टिप्पणी गरिरहनु भएको छ। पछिल्लो समय कंग्रेस नेता शेखर कोइरालाका अभिव्यक्ति सभापति शेरबहादुर देउवा लक्षित छन्। अहिले पार्टीमा विचलन भएको र त्यसलाई स्वीकार्नुपर्ने कोइरालाको माग छ। आफू बाध्य भएर 40-60 को भागबण्डामा लागेको नेता कोइरालाको भनाइ छ। सभापतिले केही कुरा सुन्दै नसुन्ने हो भने अप्ठ्यारो पर्ने उहाँको तर्क छ। आफूलाई भागबण्डामा लागेको आरोप लगाइए पनि सभापति देउवाकै कारण त्यसो गर्न बाध्य भएको आरोप पनि कोइरालाले लगाउनु भएको छ।
विचलन छ। अहिले पार्टीमा वास्तवमा हामीहरूको विचलन छ, स्वीकारौँ यसलाई। शेखरजी पनि अब त भागबण्डामा लागिसक्नुभयो भनेर 40 र 60 को भागबण्डा भनेर भन्नुभयो नि, मैले पहिले भनेकै हो। तर भागबण्डा भन्नाले भने चुप लागेर बस्ने त होइन नि त। केही पनि उहाँले सुन्दै नसुन्ने हो भने सभापतिजीले अन्त अप्ठ्यारो त पर्छ, राजनीति गर्नेहरूलाई अप्ठ्यारो पर्छ। यो हामीले बुझ्न जरुरी छ र त्यसलाई म्यानेज कसले गर्ने?
यता नेपाली कंग्रेसका नेताहरूले केही असन्तुष्टि भए पार्टीभित्रै राख्न नेता शेखर कोइरालालाई सुझाव दिन्छन्। हालै कोशी प्रदेशको प्रथम सम्मेलनमा कोइराला सहभागी हुनुभएको थिएन। उहाँ चितवनमा आयोजित शोक सभामा जानुभएको थियो। त्यसअघि कोइरालाले कोशीका पालिका सभापति स्तरीय प्रशिक्षण गर्नुभएको थियो। उक्त प्रशिक्षण आधिकारिक नभएको भन्दै केन्द्रीय कार्यालयले पत्र नै पठाएको थियो। आफ्नो अगुवाईमा भएको कार्यक्रमलाई केन्द्रीय कार्यालयले आधिकारिक नभएको बेहोराको पत्र पठाएपछि आफूलाई चित्त दुखेको कोइरालाको गुनासो पनि थियो। नेपाली कंग्रेसका प्रवक्ता प्रकाश रण महत सन्तुष्टि वा असन्तुष्टिका विषय पार्टीभित्रै छलफल गरिनुपर्नेमा जोड़ दिनुहुन्छ। आन्तरिक विषयलाई बाहिर छलफल गर्ने विषय बनाउन नहुने प्रवक्ता महतको तर्क छ। नेपाली कंग्रेस पार्टी एक भएर जानुपर्ने र जुनसुकै विषयवस्तु पार्टीकै सम्बन्धित मञ्चमा छलफल गरिनुपर्नेमा प्रवक्ता महतको भनाइ छ।
कुनै विषयमा यस्तो भए हुन्थ्यो भन्ने कुनै नेताको दृष्टिकोण छ भने पार्टीकै फोरममा, पार्टीकै संयन्त्रमा छलफल गर्नुपर्छ। बाहिर चाहिँ यस्ता कुराहरूलाई सार्वजनिक मतभिन्नता ठुलो रहेछ काङ्ग्रेसमा भन्ने किसिमबाट चाहिँ प्रस्तुत हुनु हुँदैन। पार्टी पंक्ति बीचमा अब हामीले एकताबद्ध भएर जानुपर्छ। बाहिर यो विषयलाई विषय बनाउनु हुँदैन र संस्थागत तरिकाबाट नै पार्टीभित्र आफ्नो मतहरू राख्नुपर्छ।
नेपाली कंग्रेसका नेताहरूले पार्टी एकताबद्ध भएर जानुको विकल्प नरहेको बताउँदै आएका छन्। शेखर कोइरालाको अहिलेको जिल्ला जिल्लाको दौडधुप पार्टीको 15औं महाधिवेशनमा सभापतिका लागि प्रचारको भएको कतिपय नेताले बताउँदै आएका छन्। तर कोइराला पक्षका कंग्रेस सहमहामन्त्री जीवन परियारले कोइराला सभापतिका लागि प्रचारमा दौडिएको भन्ने हल्ला गलत भएको बताउनुहुन्छ। अर्को प्रसंगमा उहाँले शेखर कोइराला र गगन थापा बीच कुरा मिलेको छैन भन्ने कुरा पनि अनावश्यक भएको तर्क गर्नुहुन्छ।
डाक्टर शेखर कोइराला 14औं महाधिवेशनमा पनि सभापतिको प्रत्याशी र त्यसमा पनि दोस्रो चाहिँ प्रतिस्पर्धी व्यक्तित्व शेखर कोइराला हो। अब 15 महाधिवेशन नजिकै छ, त्यसले गर्दा उहाँले औपचारिक रूपमा चाहिँ अब पत्रकारै सम्मेलन गरेर म सभापति लड्दैछु त भनिहाल्नु भएको छैन। सभापतिकै लागि प्रचारमा दौडेको छ भन्ने ढङ्गले जसरी मिडियामा आएको छ त्यो चाहिँ त्यसरी लिन हुँदैन भन्ने लाग्छ मलाई। गगन थापा र शेखर कोइरालाको बिचमा कुरै मिलेको छैन, मिल्दै मिल्दैन भन्ने चाहिँ यो गलत कुरा हो। हेर्नुहोस्।
संस्थापनभित्र नेतृत्वका लागि देउवापछि को भन्ने अन्यल भइरहँदा शेखर कोइरालाले सभापतिको भागदौडमा लाग्नु भएको नेताहरूले दावी गरिरहेका छन्। विधानतः 4 वर्षभित्रै 2082 मंगिरमा कंग्रेसको महाधिवेशन हुनुपर्छ। आगामी वर्ष मंगिरभित्रै 15औं महाधिवेशन गरिनुपर्ने अडानसहित शेखर कोइरालाले पार्टी संस्थापनमाथि दबाव बढाइरहनु भएको हो।
यो हो नेपाली रेडियो नेटवर्क